च्यानललाई सब्स्क्राइब गर्न समेत नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ। सोह्रौँ योजनाको अवधारणा पत्र राष्ट्रिय योजना आयोगबाट विक्रम सम्वत 2080 साल साउन 17 गते पारित भएको थियो भने सोह्रौँ योजनाको स्वीकृति मन्त्री परिषदद्वारा विक्रम सम्वत 2081 साल जेठ 1 गते भएको हो। त्यसैगरी सोह्रौँ पञ्चवर्षीय योजनाको अवधि रहेको छ आर्थिक वर्ष 2081-82 देखि आर्थिक वर्ष 2085-86 सम्म। त्यसैगरी सोह्रौँ योजनाको सबैभन्दा महत्त्वपूर्ण विषयवस्तु लोकसेवाले विभिन्न परीक्षामा सोध्न सक्ने विषयवस्तु रहेको छ सोच या नारा। यसको सोह्रौँ योजनाको नारा रहेको छ सुशासन, सामाजिक न्याय र समृद्धि। त्यसैगरी सोह्रौँ योजनाका लक्ष्यको सङ्ख्या 40वटा रहेको छ। 40 मध्ये सुशासनका 10वटा, सामाजिक न्यायका 10वटा र समृद्धिका 20वटा लक्ष्यहरू रहेका छन्। त्यस्तै समष्टिगत रणनीतिको सङ्ख्या 4वटा रहेको छ भने संरचनात्मक रूपान्तरणकारीको प्रमुख क्षेत्र 13वटा रहेका छन्। त्यस्तै सोह्रौँ पञ्चवर्षीय आवधिक योजनाको मुख्य प्राथमिकतामा राखिएको विषय हो डिजिटल डाटाबेस र ई गभर्नेन्स अर्थात् विद्युतीय सुशासन। त्यस्तै कुल अनुमानित लागत रहेको छ 111 खर्ब 84 अर्ब 23 करोड। कुन क्षेत्रबाट कति लगानी लक्ष्य राखिएको? सार्वजनिक क्षेत्रबाट 33 खर्ब 77 अर्ब, त्यस्तै गरी निजी क्षेत्रबाट 75 खर्ब 15 अर्ब र सहकारी क्षेत्रबाट 2 खर्ब 90 अर्ब लगानीको लक्ष्य राखिएको छ। त्यसैगरी सोह्रौँ योजनाको मुख्य उद्देश्यहरू छन् आम नागरिकले आफ्नो जीवनमा अनुभूत गर्न सक्ने विकास र सुशासन हासिल गर्नु। अन्य उद्देश्यहरू रहेका छन् राजनीतिक, प्रशासनिक, न्यायिक तथा गैर सरकारी क्षेत्रमा सुशासन कायम गर्नु। दोस्रो नम्बरमा रहेको छ स्वास्थ्य, शिक्षा, रोजगारी, आवास, सुरक्षा तथा सार्वजनिक सेवा प्रवाहमा सामाजिक न्याय स्थापित गर्नु। त्यसैगरी तेस्रो नम्बरमा रहेको छ मानवीय जीवन र राष्ट्रिय अर्थतन्त्रमा समृद्धि हासिल गर्नु। त्यस्तै समष्टिगत रणनीतिहरू रहेका छन्। मुख्य रणनीति अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु। समष्टिगत रणनीतिहरू छन्। 1. विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोधहरूको पहिचान, सम्बोधन र निराकरण गर्दै उत्पादन, उत्पादकत्व तथा प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने। दुईमा रहेको छ सङ्घ, प्रदेश र स्थानीय तिनै तह तथा सरकारी, निजी, सहकारी र गैर सरकारी क्षेत्र एवं विकास साझेदार बीचको अन्तर्सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास योजना कार्यान्वयन गर्ने। तेस्रोमा रहेको छ विकासका सबै क्षेत्र तथा आयाममा लैङ्गिक मूल प्रवाहीकरण, आधुनिक प्रविधिको प्रयोग, वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरणलाई आन्तरिकीकरण गर्ने। चौथोमा रहेको छ अध्ययन, अनुसन्धान तथा तथ्य र प्रमाणमा आधारित नीति निर्माण एवं विकासका कार्यक्रम कार्यान्वयन गर्ने।